नमस्कार, शुभ प्रभात सबैलाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि फेरि नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्गहरू र यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्ट र केही समाचारहरूका लिङ्कहरू छन् भने ती सबैलाई समय रहेसम्म हामी समेट्ने कोसिस गर्छौँ। भन्दै लागौँ आजको दिनको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 6 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 मार्च 19 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। चैत्र कृष्ण पक्ष हो। तिथि आज पञ्चमी तिथि परेको छ। 38 घडी 0 पलासम्म भने बेलुकी 9:23 उपरान्त षष्ठी तिथि रहनेछ। चन्द्र राशि आज तुला राशिमा रहनेछन्। बिहान 11:32 उपरान्त वृश्चिक राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त बेलुकी 6:13 हुनेछ। आज दिनमान 30 घडी 6 पलाको रहनेछ। अब बिहान 6:11 सम्म लाभ बेला थियो। 6:12 देखि 7:42 सम्म अमृत बेला चलिरहेको छ। अहिले 7:43 देखि 9:12 सम्म काल बेला छ। 9:13 देखि 10:42 सम्म शुभ बेला, 10:43 देखि 12:13 सम्म रोग बेला, 12:14 देखि 1:43 सम्म उद्वेग बेला, 1:44 देखि दिउँसो 3:13 सम्म चर बेला, 3:14 देखि 4:43 सम्म लाभ बेला, 4:44 देखि 7:43 सम्म उद्वेग बेला भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर आफ्नो शुभ कार्य गर्न सक्नुहुन्छ। राहुकालको समय दिउँसो 12:12 देखि 1:42 सम्म आज राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज ब्रह्ममुहूर्त 4 बजेर बिहान 4:36 देखि बिहान 5:24 सम्म ब्रह्ममुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि, समयको ख्याल नगर्दा वा सानातिना काममा अल्झेर बस्दा महत्त्वपूर्ण कामहरू थाती रहनेछन्। बाटो हिँड्दा वा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। गन्तव्यमा पुग्नु अगावै विभिन्न समस्याको सामना गर्नुपर्नेछ। लामो समयदेखिको प्रेम सम्बन्धमा खटपट हुनेछ। स्वास्थ्यमा समस्या आई खर्च पनि बढ्ने योग रहेको छ। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो उपलब्धि हासिल नहुन सक्छ। अब वृष राशि, आफन्त तथा जीवनसाथीसँग मनमुटाव सिर्जना हुने सम्भावना रहेको छ। ध्यान दिनुहोला। माया प्रेममा मनमुटाव सिर्जना हुने तथा अग्रजसँग राय बाजिनेछ। सोझो र विलासिताको बीच खर्चले बढाउनेछ भने आम्दानी कम हुनेछ र पनि अध्ययनमा मन जानेछ भने अध्ययनकै सवालमा लामो दूरीको यात्रा तय हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ नाफा कमाउन वृष राशिलाई सकिन्छ। सामाजिक क्षेत्रमा समय खर्च हुँदै हुनुहुन्छ भने समय आज उत्तम छ वृष राशिको लागि। अब मिथुन राशि, प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। रोगहरू, पुरानो रोगहरू तथा समस्याहरू स्वत ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ। अदालतबाट आउने निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुनाले मन प्रसन्न रहनेछ। साँझ पख सवारी साधनको यात्रा गर्दा विशेष ध्यान दिनुहोला मिथुन राशिको लागि। अब कर्कट राशितिर लागौँ। शिक्षा क्षेत्रसँग सम्बन्धित कामबाट मनगे आम्दानी हुनेछ। सन्तान वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देख्न पाइनेछ। धर्मशास्त्र तथा आध्यात्म ज्ञानमा विशेष चासो बढ्नेछ। प्रेम गर्ने जोडीहरूले आफ्ना भावना खुलेरै साटासाट गर्नको लागि समयले साथ दिनेछ भने उपहार पाइने हुनाले मन प्रसन्न रहनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। वित्तीय क्षेत्रको लगानीबाट लाभ लिन सकिनेछ। अब सिंह राशि, राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्ने आजको दिन रहेको छ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह र सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट आज मनगे आम्दानी हुने देखिन्छ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबैजना खुसी हुनेछन्। सवारी साधनको खरिद बिक्रीबाट आज आम्दानी बढ्नेछ सिंह राशिको लागि। अब सिंह राशिपछि कन्या राशितिर लागौँ। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुपर्नेछ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्ने देखिन्छ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह र सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबैजना खुसी हुनेछन्। सवारी साधन खरिद बिक्रीबाट पनि आज आम्दानी हुन्छ। यसपछि कन्या राशितिर लागौँ। आम्दानी बढाउन गरिने कामहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न आज सकिन्छ। दाजुभाइको सहयोगले राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईँकै पक्षमा आउने हुनाले मन आज प्रसन्न रहनेछ। छोटो तथा रमाइलो दूरीको यात्रा तय हुनेछ भने यात्राका क्रममा रमाइलो र मनमिल्ने साथीलाई भेट्न पनि पाइनेछ। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एक अर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। अब तुला राशि, गीत सङ्गीत तथा मनोरञ्जनका क्षेत्रमा समय खर्च गर्दै हुनुहुन्छ भने प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। धन तथा भौतिक सम्पत्ति राम्रोसँग परिचालन गरी आम्दानी बढाउन सकिनेछ। माया प्रेममा आत्मीयता बढ्नेछ भने पारिवारिक माहौलमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। भोजनसँग सम्बन्धित व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिन्छ। पुँजी बजारको लगानीबाट आज नाफा कमाउन सकिन्छ तुला राशिलाई। अब राशि नयाँ प्रविधिको प्रयोग गरी व्यापारलाई विस्तार गर्न सकिनेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने मेहनतले गन्तव्य पहिल्याउन सहज हुनेछ। प्रेममा एक अर्कालाई बुझ्ने अवसर प्राप्त हुनेछ। नयाँ कामको खोजी गर्नेहरूले नोकरीमा प्रवेश तथा पदोन्नतिको प्रशस्त सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूले समयको सूक्ष्म व्यवस्थापन गर्न सके मान सम्मान र प्रतिष्ठा कमाउने पनि समय छ। यात्राको योग छ वृश्चिक राशिको लागि। अब धनु राशितिर लागौँ। बिहानको समय उत्तम रहेको छ। वित्तीय क्षेत्रमा लगानी गरी आम्दानी बढाउन आज सकिन्छ। प्रविधिको प्रयोग गरी अध्ययनलाई निरन्तरता दिन सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समय आज उत्तम रहेको छ। मध्याह्नबाट साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आउनेछ भने फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। मध्याह्नबाट स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ, ध्यान दिनुहोला। अब मकर राशितिर लागौँ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिन्छ। शिक्षा तथा ब्याङ्कसँग सम्बन्धित कामबाट भने जस्तो आम्दानी हुनेछ। प्रणय सम्बन्धमा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिन्छ। इच्छा, आकांक्षा तथा मनोकामनाहरू आज पुरा हुने दिन छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिन्छ। अब कुम्भ राशि, व्यापारबाट आज मनज्ञ आम्दानी हुन्छ। समाजसेवा तथा कल्याणकारी काम गर्न सकिने हुँदा मान सम्मान र इज्जत प्रतिष्ठा पनि वृद्धि हुन्छ। रोजगारीको सिलसिलामा नयाँ गन्तव्य पहिल्याउन आज सकिन्छ। नोकरीमा सुगम स्थानमा स्थानान्तरणको पनि प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो आज कसिलो भएर जानेछ। अध्ययन अध्यापनमा चाहे जस्तो प्रगति गर्न सकिन्छ। अब अन्तिम राशि आजको लागि मीन राशि। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा विशेष चासो बढ्नेछ। पढाइ लेखाइ तथा खोजमूलक क्षेत्रमा रुचि बढ्नेछ भने गुरुवर्ग तथा आफन्तको सहयोगले थप हौसला प्राप्त हुनेछ। बुबा तथा बुबा सरहका मानिसबाट विशेष सामान तथा उपहार प्राप्त हुने पनि योग छ। पढाइकै सिलसिलामा लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा नजिक भई रमाउने समय पनि छ। बिहानको समयमा सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान दिनुहोला भन्ने कुराको जानकारीसँगै यहाँहरू सबैको दिन शुभ रहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। अब लागौँ आजको पहिलो भागलाई यहीँ रोकेर अब बाँकी रहेको हाम्रो दोस्रो भाग विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचारहरूतिर। ल अब अनलाइन खबरबाटै सुरु गरौँ। तत्कालका लागि टर्यो प्रचण्ड सहितको बैठक, ओली देउवाले गरे छलफल भन्ने शीर्षकमा आजको पहिलो खबर छ। प्रधानमन्त्रीका सल्लाहकार खरेलले खुमलटार नै पुगेर आग्रह गरेकोले हिजो 4 चैतमा बस्ने तीन नेताबीचको हुने बैठक को आश प्रधानमन्त्री ओलीले गरेका थिए भनेर भनिएको छ। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको छलफल राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्नलाई तत्काललाई टर्यो। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्ड सहितको बैठक राख्ने प्रयास पनि गरेका थिए। त्यसका लागि पहल कदमी भने उनले आफ्ना विज्ञ सल्लाहकार अग्नि खरेललाई लगाएका थिए। जसअनुसार 3 चैतमा प्रचण्डलाई भेट्न खरेल खुमलटार नै पुगेका थिए। विषय थियो टीआरसी। प्रधानमन्त्रीले यो विषय छिटो टुङ्ग्याउन चाहेको र तपाईँलेहरू बस्नु पर्यो भन्ने कुरा राखेका थिए। खरेलले अनलाइन खबरसँग भन्छन्, उहाँले पनि सो कुरा सकारात्मक नै छ, बसेर टुङ्गाउने भन्नुभएको छ। बुधबार सल्लाहकार खरेलले खुमलटार पुगेर गरेको आग्रहलाई चैत्र 4मा तीन नेताबीच बैठक हुने आशा प्रधानमन्त्री ओलीले गरेका थिए। जसअनुसार आफ्नो दैनिक कार्यतालिका मिलाएका पनि थिए। आफ्ना सचिवालयलाई बैठक साँझ बस्ने भन्ने जानकारी पनि गराएका थिए। तर प्रचण्डको स्वास्थ्यमा समस्या देखिएको सूचना बालुवाटार पुग्यो। त्यसपछि फेरि आजका लागि बैठक राख्ने तय भएको थियो। हामीले हिजैदेखि कुरिरहेका थियौँ, उहाँको समय मिलेको छैन, बालुवाटार स्रोतले भन्छ। प्रचण्डले भन्छन्, खुमलटारबाट बालुवाटार नगएर चितवन पुगेका थिए। आज चितवन हुनुहुन्छ, अब त्यहीँबाट अभियानमा जोडिनुहुन्छ। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले भन्छन्, उनका अनुसार 10 चैत्रभन्दा अगाडि प्रचण्ड काठमाडौँ आउने कार्यसूची छैन भनेर भनिएको छ। बिरामी भएको मान्छे यात्रा गरेर चितवनमा पुरै लागेछन् आफ्नो उता जोडिने रे दबलाई छ टिआरसी। अलिकति लफडा पऱ्यो कि टिआरसी उठिरहँदो छ, चक्कर चाहिँ रमाइलै छ। लफडा पऱ्यो कि टिआरसी उचालिहाल्ने। राप्रपा बैठकमा रविन्द्र मिश्र र धवलको आलोचना अर्को राजनीतिक मोर्चा बन्ने सङ्केत भन्ने शीर्षकको यो अर्को खबर छ। पार्टीमा समन्वय नगरी नवराज सुवेदीको राजावादी मोर्चामा गएको भन्दै राप्रपा नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणाको आलोचना भएको छ। मंगलबार राजधानीमा बसेको राप्रपा बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दलीय व्यवस्थामा दलको विकल्प कुनै समूहले लिन नसक्ने भन्दै यस्तो प्रयासमा किन समन्वय नगरी गएको भन्दै मिश्र र राणामाथि प्रश्न उठाए। यसअघि महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति रहँदै आए पनि अध्यक्ष लिङ्गदेन नेतृत्वको मूल समितिसँग समन्वय नगरी एकलौटी अघि बढेको भन्दै पार्टीमा आलोचना भएको थियो। नवराज सुवेदी दाईले मलाई आउनु पर्यो भन्नुभएको थियो, तर हामीले आन्दोलन परिचालन समिति छ, साथ सहयोग हुन्छ भनेको थिएँ। लिङ्गदेनले बैठकमा भन्छन्, मैले पठाएका प्रतिनिधि कहाँ हराए, तर वरिष्ठ नेताहरू चाहिँ त्यहाँ सक्रिय भएको देखियो, कुरो के हो? अधिकांश सहभागीले पार्टी नेताहरू आफ्नो शैलीमा चल्न थालेको आलोचना गरेका थिए। सोमबारको कार्यक्रममा गएका प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले पनि दुर्गा प्रसाई लगायतका केही व्यक्तिको मनपरी शैली देखेपछि बीचमै हिँडेको प्रष्टीकरण दिएका थिए। दुवै नेताहरू सोमबार केही बेर बसेर केही व्यक्तिको कार्यशैलीप्रति आपत्ति जनाउँदै हिँडेका थिए। त्यसपछि रविन्द्र मिश्र र राणा लगायतका केही नेताहरू अन्तिमसम्मै रहिरहे। खास गरी पाँच पाने वक्तव्य तयार पार्ने क्रममा राज संस्था पुनर्स्थापना संयुक्त सङ्घर्ष समितिका तर्फबाट सदस्य सचिव राखिएका मिश्र अनि आन्दोलन परिचालन समितिका संयोजक राणामाथि प्रश्न उठेको थियो। मिश्रले आफ्नै कार्यशैलीमा त्रुटि भएकामा आत्मालोचना गरेका थिए, तर आफ्नो राज संस्था पुनर्स्थापनाको आन्दोलन अझ प्रभावकारी रूपमा अगाडि बढाउँ भन्ने नियतमा कुनै खोट नरहेको पनि प्रश्न पारेका थिए भनेर भनिएको छ। कैठा माफी माग्छन् हौ यिनले, मागे मागे गर्छ, गाह्रो छ। ती राजा ल्याउने कि यी राजा फ्याँक्ने, यो शीर्षकमा सुदर्शन खतिवडा लेख्नुहुन्छ। जसरी राके भूत कुनै अलौकिक शक्ति नभई प्रकृतिको एउटा रमाइलो प्रकाशीय प्रभाव हो। राजावादी बीच अहिलेको रमाइलो पनि यस्तै हो, तर पनि गणतान्त्रिक शक्तिहरूले सन्तास उदेक लाग्दो देखिन्छ, जसले बितेको 18 वर्षमा कति कमजोर गणतान्त्रिक संरचना र संस्कार बसालेछन् भनेर एउटा कार्टुन पनि बनाइएको छ। अहिलेका राजनीतिक नेतृत्वहरू र पहिलाका राजा बीचमा त्यो राजा बस्ने कुर्सी छ। राजतन्त्र र शक्ति प्रदर्शन कुनै अनौठा कुरा भने होइनन्। नेपालको इतिहासमा राजतन्त्रले 250 वर्षदेखि नै शक्ति प्रदर्शन गर्दै आएको थियो। पूर्व राजाहरूले शक्ति प्रदर्शनकै महत्वाकांक्षाले नेपालमा राज संस्था संवैधानिक भूमिकामा रहन सक्दैन भन्ने पुष्टि पनि पटक पटक भइसकेका छन्। यसपटकको सन्दर्भ र सन्देश किन फरक रह्यो भने गद्दीच्युत भएको 18 वर्षपछि पूर्व राजा आफैले 7 फागुनमा सहयोगका निम्ति आह्वान गरेका थिए।
राजावादी आन्दोलन समिति गठन र यसबीचका सबै तयारी हेर्दा यो नागरिकको स्वतस्फूर्त समर्थन नभएर पूर्व राजाले आफ्नो पक्षमा गरेको शक्ति प्रदर्शन थियो भनेर यो सुरु गरिएको छ। ती राजा ल्याउने कि यी राजा फ्याँक्ने भनेर अहिलेका गलत प्रवृत्तिहरूलाई हटाउने कि पुरानो राजा ल्याउने भन्ने विषयको चर्चा थियो। सुदर्शन खतिवड़ाले अनलाइन खबरमा लेख्नुभयो। अब लाग्यो अर्को खबरतिर। एक सातादेखि भारतमा के गर्दैछिन् नेपालकी परराष्ट्र मन्त्री भनेर यो खबर लेखिएको छ। परराष्ट्र मन्त्री आरजु राणा पछिल्लो 9 दिनदेखि भारत भ्रमणमा छिन्। अघिल्लो साता सोमबार भारतको झारखण्ड राज्यमा रहेको धार्मिक स्थल बाबा वैद्यनाथ धाममा पूजा गर्न उनी त्यसतर्फ लागेको परराष्ट्र मन्त्रालयको स्रोतले विज्ञप्ति निकालेर जानकारी दिएको थियो। परराष्ट्र मन्त्री राणाले फागुन 28मा वैद्यनाथ धाम पुगेर बासुकीनाथ मन्दिरमा पूजा अर्चना गरेको भन्दै सामाजिक सञ्जाल एक्समा लेखेकी छिन्। उनले तस्बिरहरू समेत राख्दै मन्दिरका व्यवस्थापन समिति, पुजारी लगायतलाई धन्यवाद समेत दिएकी थिइन्। त्यसपछि एकैपटक दिल्लीमा आइतबारदेखि सुरु हुने the observer research foundation ORFA ले आयोजना गरेको राइसिना डायलगमा उपस्थित उनको तस्बिर सोमबार उनले सार्वजनिक गरेकी थिइन्। त्यसको अघिको समयमा उनले के के गरिन् भन्ने कतै खुलेको छैन। कतिपय कूटनीतिक स्रोतहरूले चाहिँ परराष्ट्र मन्त्री राणा दिल्लीमा राजनीतिक भेटघाट गर्ने प्रयासमा रहेको बताएका छन्। धार्मिक भ्रमण सकिए पनि राजनीतिक भेटको वातावरण बनाउने प्रयासमा उहाँ लाग्नुभएको थियो, कूटनीतिक स्रोतले भन्छ। तर परिस्थिति अनुकूल भइसकेको भने छैन। यद्यपि राइसिना डायलगकै क्रममा उनले मंगलबार भारतका विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता पनि गरेकी छिन्। भेटका क्रममा उनले के के कुराकानी भयो भन्ने विषय खुलेको त छैन, तर उनले दुई पक्षको हितको विषयमा छलफल भएको भन्दै सामाजिक सञ्जालमा लेखेकी छिन्। राइसिना संवादको क्रममा भारतीय विदेश मन्त्री एस जयशङ्करसँग अत्यन्तै फलदायी भेटवार्ता भयो। उनले भनेकी छिन्, हामी दुई पक्ष बीचको सम्बन्धको समीक्षा गर्दै विभिन्न क्षेत्रका चालु सहकार्यबारे छलफल गर्यौं र यस जनस्तर तथा कूटनीतिक आदान प्रदानलाई अझ प्रवर्धन गर्ने सम्भावनाहरू पहिचान गर्यौं। उनले आफूले छिमेकी पहिलो नीतिको प्रशंसा गर्दै नेपालले भारतसँगको सम्बन्धलाई निरन्तर प्राथमिकता दिइरहेको पनि उल्लेख गरेकी छिन्। यसअघि 2081 पुसमा पनि उनी भारत भ्रमण जाँदा उच्च राजनीतिक भेटघाटको प्रयास भएको थियो, तर भारतीय पक्षले विभिन्न कारण देखाउँदै समय दिएको थिएन। त्यसबेला उनी काठमाडौँ विश्वविद्यालय अन्तर्गतको नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको foundation of economic growth and welfare इग्रोले आयोजना गरेको भारत र नेपाल आर्थिक सम्मेलनमा उपस्थित हुन भन्दै गएकी थिइन्। कार्यक्रममा भारतका विदेश मन्त्री एस जयशङ्करलाई पनि निम्तो दिएको थियो, तर उनी पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको खाडी मुलुक भ्रमणको तयारीका कारण आउन नसकेको जवाफ नेपाली पक्षले पाएको थियो भनेर भनिएको छ। के थियो रायसेना डायलगमा भएको कुराकानी भनेर भनिएको छ। शुक्रबार मात्रै फर्किन्छन् उनी भन्ने कुराहरू चर्चा पनि छ र अरू देशहरूसँगका विदेश मन्त्रीसँग पनि साइडलाइन वार्ताहरू भएको र युक्रेनका विदेश मन्त्रीसँग पनि रिहाईको लागि पहल भएको कुराहरू यो समाचारमा उल्लेख गरिएको छ। स्वतन्त्रले देश खायो, पार्टी पनि स्वतन्त्र, मेयर पनि स्वतन्त्र हुँदा हुँदा विद्यार्थी राजनीति पनि स्वतन्त्र घुसेछ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्रले रचे इतिहास भन्ने शीर्षकमा समाचार छ। 3 चैत पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पुग्दा दल निकट विद्यार्थी सङ्गठनका एक उम्मेद्वारले भनिरहेका थिए, यसपटक पुल्चोकमा स्वतन्त्रले जित्ने सम्भावना अत्याधिक छ। हामीले केही प्रतिनिधि मतदाता विद्यार्थीसँग पनि कुरा गरेका थियौँ। धेरैजसो मतदाता विद्यार्थीले स्वतन्त्र उम्मेद्वारलाई मत दिने सङ्केत गरेका थिए। ती उम्मेद्वार र मतदाताले भने झैँ मङ्गलबार स्वतन्त्र उम्मेद्वार स्वयं श्रेष्ठ निर्वाचित भए। सहायक क्याम्पस प्रमुख राम एकवाल यादवका अनुसार श्रेष्ठले 1102 मतसहित विजयी भए। उनका प्रतिद्वन्द्वी माओवादी निकट अखिल क्रान्तिकारीका उम्मेद्वार रसिक लम्सालले 710 मत ल्याए। 2079को सोभियो निर्वाचनमा एमाले अखिलबाट निर्वाचित भएका विराज अर्याल 639 मतसहित तेस्रो स्थानमा पुगेका थिए। काङ्ग्रेस, एमाले, माओवादी, नेकपा एस लगायतका उम्मेद्वारलाई पछाडि पार्दै श्रेष्ठले सङ्गठनको सिन्डिकेट तोडेका थिए। अध्यक्षमा निर्वाचित श्रेष्ठ यसअघि 2079का सोभि सदस्य पनि हुन्। सदस्यमा उठ्दा पनि उनी स्वतन्त्र उम्मेद्वार रहेका थिए। 754 मत ल्याएर विजयी पनि भएका थिए। यसपटक पनि त्यो उनले भातृ संस्थाको सिन्डिकेट तोडेर इतिहास नै कायम गरे। अघिल्लो पटक सदस्यमा निर्वाचित भएपछि सक्रिय भएर सोभिको काम गरेको थिएँ। विद्यार्थीको दुःख सुखमा साथ दिएकै कारण यो पटक मलाई विश्वास गरेर अध्यक्षमा मत दिनुभएको थियो भन्ने मलाई लाग्छ। निर्वाचित भएपछि उनले अनलाइन खबरसँग भन्छन्। भातृ संस्थाको गलत गतिविधिकै कारण स्वतन्त्र उम्मेद्वार अगाडि आएको पुल्चोक क्याम्पसका प्राध्यापकहरूको निष्कर्ष छ। विद्यार्थी सङ्गठनको आन्तरिक घिचलो र नयाँ पुस्ताले दल निकटकालाई कम विश्वासको परिणाम हो यो।
पुल्चोक क्याम्पसका एक प्राध्यापकले भन्छन्, संगठनहरू नसुध्रिने हो भने झन्झन कमजोर हुने देखिएको छ। निर्वाचित भएका श्रेष्ठ अघिल्लो चुनावदेखि नै स्वतन्त्रको छवि बनाएर काम गरेका थिए, रचनात्मक काममा सक्रिय हुने गरेका थिए। सबै संगठनको मत यसपटक तानेको देखिन्छ, निर्वाचन समितिकै एक सदस्यले भन्छन्। श्रेष्ठको विजयले संगठनहरूमाथि चुनौतीसँगै सुध्रिन गतिलो सन्देश पनि दिएको छ। त्रिवी समाजशास्त्र विभागका उपप्राध्यापक प्रेम चलाउनेका अनुसार एउटा झिल्को प्रकट भएको बताउँछन्। पार्टी पुराना पार्टीका भातृ संस्था प्रतिको वितृष्णा प्रकट भएको हो। भातृ संस्थाका विद्यार्थी नेता विद्यार्थी प्रतिनिधि भएनन्, पार्टीको प्रतिनिधि भएर काम गरे। विद्यार्थीको चासो र चिन्ताका साझा विषयहरू उठाएनन्, जसका कारण एउटा झिल्को देखिएको हो। यो कसैले रोकेर रोक्न सक्दैन, बढेर जान्छ, प्राध्यापकले भन्छन् भनेर पुल्चोक इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको अध्यक्ष अथवा सभापति स्वतन्त्रले जिते भनेर यो खबर थियो अनलाइन खबरमा। लागौँ अर्को खबरतिर। व्यवस्थापिका संसदमा यौन व्यवसायलाई लाइसेन्स दिनुपर्छ, खुला गर्नुपर्छ भनेर भनेका श्याम घिमिरेलाई काङ्ग्रेसका नेताहरूको सुझाव संसदमै माफी माग्नुहोस् भनेर यो शीर्षक राखेर समाचार लेखिएको छ। यौन व्यवसायबारे बोलेको विषयलाई लिएर काङ्ग्रेस पदाधिकारीको बैठकमा प्रमुख सचेतक श्याम कुमार घिमिरेको आलोचना भएको छ। मङ्गलबार बसेको वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा घिमिरेको अभिव्यक्तिलाई पार्टीलाई नै असर परेको भन्ने र छलफल भएको थियो। उक्त छलफलमा घिमिरे समेत उपस्थित रहेका थिए। छलफलपछि काङ्ग्रेसका नेताहरूले घिमिरेलाई संसदमै माफी माग्न भनेका छन्। काङ्ग्रेस नेत्री ईश्वरदेवी नेउपानेका अनुसार पदाधिकारी बैठकमा घिमिरेको अभिव्यक्तिको आलोचना भएको हो। गाह्रो पक्क बोलिहाले, हेर कम त गाह्रो, त्यो पनि सचेतक। यी तीन कारण जसले झर्यो शेयर बजार। ल हेर्नुहोस्, शेयर बजार झरेको झरै, लगानीकर्ता हेरेको हेरै। बजार घट्दै जाँदा पछिल्लो दुई साताको अवधिमा शेयर लगानीकर्ताले 3 खर्ब 21 अर्ब रुपियाँ बराबरको सम्पत्ति गुमाए। फागुन 18 गते 2890 अङ्कमा पुगेको बजार अहिले 193 अङ्क घटेर 2697 अङ्कमा कायम छ। फागुन 18 गतेको बजारको पुँजीकरण सूचीकृत सबै शेयरको मूल्य हालसम्मको उच्च 47 खर्ब 79 अर्ब रुपियाँ पुगेको थियो। मङ्गलबार यो 44 खर्ब 78 अर्ब रुपियाँमा झर्यो। बजारको परिसूचक नेप्सेले 2078 भदौ 2 को रेकर्ड 3198 को अङ्क तोड्न नसके पनि बजारको पुँजीकरण भने दुई साता अघि रेकर्ड ब्रेक भएको थियो। नयाँ कम्पनीको शेयर थपिँदा बजारको अङ्क नबढे पनि पुँजीकरणको वृद्धिको प्रभाव भने देखिएको छ। हाल बजार बढ्दै गर्दा लगानीकर्तामा डर बढेको तथ्य फेयर एन्ड ग्रिन इन्डेक्सले देखाउँदै थियो। 1 देखि 100 सम्मको अङ्क राखेर लगानीकर्ताको मनोभाव बुझ्न मूल्याङ्कन गरिने यो प्रविधि सूचक यति बेला 27 को आसपास आएको छ, जसको कारण लगानीकर्तामा अत्याधिक डर पैदा भएको सङ्केत गर्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि पोर्टफोलियो घटेको घटै छ। लगानीकर्ताहरू घाटा सहेर सस्तोमा शेयर बिक्री गरेर दबाब बढाएका बढाइ छन्, जसले बजारलाई झन झार्न बल पुगिरहेको छ। न्यून ब्याजदर छ, सबल बाह्य आर्थिक सूचकहरू छन्, पर्याप्त तरलता जस्ता प्रत्यक्ष बजार प्रभावित पार्ने विषयहरू सकारात्मक हुँदै गर्दा पनि बजार यति बेला घट्नुका प्रमुख तीन कारणहरू यस्ता देखिएका छन्। प्रमुख पहिलो र मुख्य कारण के हो भने चैत्र 15 गते राजावादी पक्ष र विपक्षको छुट्टा छुट्टै हुने प्रदर्शन। राजतन्त्र पक्ष र विपक्षीको वृहत प्रदर्शनले कतै उग्र रूप त लिँदै छैन भन्ने डर लगानीकर्तामा छ। प्रदर्शनका लागि राजावादी निकटका पार्टी र संगठनहरूले जनआन्दोलन समिति नै गठन गरेका छन्। यो समितिका संयोजक छन् नवराज सुवेदी, संयोजक छन् भने अस्मिता भण्डारी, दुर्गा परसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, रमा सिंह लगायतका छन्। ती अहिले तितर बितर भइसकेका छन्। यसअघि फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन विमानस्थलमा भएको भिड व्यापक देखिन्थ्यो। यसअघि प्रजातन्त्र दिवसको अवसरमा सम्बोधन गर्दै राजाले आफ्नो सन्देश पनि दिएका थिए र सक्रियता बढाउन खोजेका थिए। यति बेला राजतन्त्रको पक्षमा र विपक्षमा हुने आन्दोलनका विषयले बजारलाई ठुलै प्रभाव परेको देखिन्छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले भन्छन्, यही कारण खरिद गर्नेहरू होल्ड भए, सेयर भएकाहरू डराएर बेचे। अब दोस्रो छ के भने कारोबार रकम पनि घट्दै गएको छ भनेर भनिएको छ। यो पनि घट्दै पर्ने अर्को कारण हो भनेर भनिन्छ। गभर्नरको एक्जिटले पनि बजारलाई पारेन असर भन्ने कुराहरूको थप चर्चा पनि छ। भोल्युम भने ड्राई अप देखिएको छ, कुनै बेला पनि रिभर्सल लिन सक्छ भन्ने कुराहरू थप चर्चा छ। अलि धेरै लामो छ, मैले यिनै तीन चारवटा कुराहरू समेटेँ। किन एकोहोरो भइरहेको छ सेयर बजार भन्दा पुरै पछाडि टाउको पछाडि हानेपछि मात्रै हिँड्छ जस्तो देखिन्छ। नेपालको बजार बढ्न लाग्यो भने बौलाउने, घट्न लाग्यो भने फेरि बौलाउने, यस्तो तालले कसरी होला।
काम भएर छ। त्यहाँ सिमेन्टको भाउबारे थप छलफल गर्ने संसदीय समितिको निर्णय भएर छ। प्रतिवेदन हेरेपछि हिजो उद्योग मन्त्रीलाई चर्काचर्की गरेछन्, हामीलाई किन बोलाइन्छ घरिघरि भनेर उद्योगीहरूले भनेका रहेछन्। त्यो चर्चा भएको समाचार अनलाइन खबरमा छ, मैले जानकारी दिने मात्रै काम गरेँ। सिमेन्टको मूल्यवृद्धिबारे मन्त्री भण्डारीको जवाफ, उद्योग मन्त्रीले उद्योगको पक्षमा नबोलेर कसको पक्षमा बोल्छ भनेर उद्योग मन्त्रीले हिजो प्रष्ट भाषामा भनेछन्। वास्तवमा कुरो त सही हो, तर बुझेर बोले कि नबुझिकन भन्ने कुरो हामीलाई लागिरहेछ। 2700 भन्दा तल झऱ्यो शेयर बजार, घट्यो कारोबार, घट्यो। मान्छेको मुटु हातमा लिएर हिँडेका छन् भन्थ्यो, अब त हातमा पनि होइन, भैँमै खसिसक्यो। अब संसदीय समितिमा सांसद र सिमेन्ट उद्योगी बीच आम्ने सामने धम्कीपूर्ण भाषाप्रति सांसदहरूको आपत्ति भनेर यो हिजो भएको चर्काचर्कीको विषय छ। खालि मूल्य बढायो भनेर ल्याङल्याङ गरेको छ, घाटा खाएर बेच्नुपर्ने, यी छोरा खन्तीलाई फेरि खुवाउनु पर्ने यस्तो ताल देशा छ भन्दै अनलाइन खबरको यी समाचार आज यति नै गरियो। गाह्रो भयो। अब विशालाको खबर सुरु गरौँ। पहिलो खबरमा नेप्सेको अस्थिरताले चिन्तित हुनुहुन्छ, भावनात्मक निर्णय लिँदै नलिनु, विवेकपूर्ण योजना बनाउनु। गरे गरे यो खालि सोसल मिडिया हेरेर खरिद बिक्री गर्छन्, को कहाँ लाछ भनेर उसको पछि लाएर हिँडेको छ। ल यो एउटा लेख छ, पढ्दा घाटा हुँदैन, यो विशालाको एउटा आर्टिकल हो, मैले जानकारी दिने काम गरेँ। हेर्नुहोस्, बिमा कम्पनीको हकपरमा देखिएन मोह, लिलामीमा सेयर बिक्री गर्दा फाइदा चाहिँ कम्पनीलाई नै हुन्छ भनेर भनिएको छ। ल के हो, राइट सेयरमा कसैको पनि उत्साह देखिएन भन्ने कुरा आयो। अब फेरि त्यसलाई लिलामीमा जाँदाखेरि चाहिँ फेरि महँगो महँगोमा किन्छन् अनि बुरुक बुरुक गर्छन्। बुधबारदेखि नेप्सेको सिइओको अन्तर्वार्ता हुँदै अधिकांशको अनुभव भने नक्कली सर्टिफिकेट भएको आशंका। ल विशालले पुरै डुप्लिकेट सर्टिफिकेट भनेर लगाइदिएछ। हेर्नुहोस्, यो समाचार जानकारी दिने काम मात्रै भयो। 3 कारोबारदेखि नेप्सेलाई 50 दिने मुभिङ एभरेजको रेखामा टेवा मिलेको छ, होला त रिभर्सल भनेर भनिएको छ। 50 डेज मुभिङ एभरेजमा पटक पटक सपोर्ट लिएको देखिन्छ, कतिपटक ब्रेक पनि गरेको छ र तुरन्त रिभर्सल पनि भएको छ। यो खबर विशालले टेक्निकल समाचार बनाएको छ, पढ्दा घाटा हुँदैन। अब हिजोका शीर्ष 10 ब्रोकर, पहिलो स्थानमा छ नासा, किनेको छ 22 करोड, बेचेको छ 24 करोड। दोस्रो स्थानको शनि 18 करोड किनेको छ भने 16 करोड बेचेको छ। ल 42 बल्ल किन्न सुरु गरेको छ, हिजो पनि अस्ति पनि खरिद छ, हिजो पनि खरिदिरहेछ। तेस्रो स्थानमा रहेको भिजन 14 करोड खरिदमा 13 करोड बिक्री, ल भिजनले पनि किन्न थालेछ, ल अब चाहिँ रिभर्सल हुन्छ कि। चौथो स्थानमा रहेको श्रीकृष्ण 14 करोड खरिदमा 12 करोड बिक्री, ल खरिदै रहेछ यता पनि। अब पाँचौँ स्थानमा रहेको इम्पेरियल ढलानवाला ब्रोकर, आफू हामीलाई ढलान भन्ने, आफू पुरै ढलान तोडेर बेच्ने, 13 करोड 70 लाख खरिद छ भने 13 करोड 28 लाखको बिक्री, ल अलिकति त खरिदै बढिरहेछ भनेको साइडवेज छ, ढलानवालाले किन्न थालेछ। छठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 10 करोडको खरिद छ भने 15 करोडको बिक्री, ल अनलाइनले बेचेछ। सातौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 12 करोड 40 लाख खरिद छ भने 11 करोडको बिक्री, यो पनि खरिदै बढिरहेछ। आठौँ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 10 करोड खरिद छ भने 12 करोडको बिक्री। नौ स्थानमा रहेको दिप्सिका धितोपत्रबाट 11 करोड खरिद छ भने 11 करोडको बिक्री छ। दसौँ स्थानमा रहेको त्रिशक्ति 9 करोड खरिद छ भने 11 करोडको बिक्री। खोइ 65 कहाँ हराए, 55 कहाँ हराए, 6 58 कहाँ हराए, यिनको कारोबार 2-2 अर्बको कारोबार गर्ने ब्रोकरहरू कहाँ हराए, कहाँ गयो मन्जरी भनेर गीत गाउनु पर्ने हो। त्यत्रो कारोबार गर्ने ब्रोकरहरू हराए, च्याप्पै कहाँ लग्यो पैसा। ल अब नेपाली पैसाको समाचारतिर लागौँ। नेपाली पैसाको समाचार छ, आज नेपाल ब्याङ्कको वार्षिक साधारण सभा बस्दै। नेपाल ब्याङ्क लिमिटेडको वार्षिक साधारण सभा आज चैत्र 6 गते बुधबार बस्दैछ। सभा नेपाल एपिएफ क्लब हलचोक काठमाडौँमा बिहान 10:30 बजे सुरु हुनेछ। ब्याङ्कले यो वर्ष पनि लाभांश प्रस्ताव नगरी एजिएम बोलायो। कालो चियामा बिस्कुट चोबाउँ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान, नगद प्रवाह लगायतका विवरण छलफल हुनेछ भने फागुन 22 गते बुक क्लोज भइसकेको छ। तसर्थ फागुन 21 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन सक्नेछन् र कालो चियामा बिस्कुट चोप्न सक्नेछन्। नेपाल इन्सुरेन्सले लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन गरेको छ भन्ने कुरा आयो। नेपाल इन्सुरेन्स कम्पनीको लाभांश सुरक्षित गर्ने आज चैत्र 6 गते बुधबार अन्तिम दिन हो। यस कम्पनीले लाभांश तथा साधारण सभा प्रयोजनका लागि चैत्र 7 गते बुक क्लोज गर्दैछ। यसर्थ चैत्र 6 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन्। कम्पनीले गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 15% बोनस सेयर र कर प्रयोजनका लागि 0.79% नगद गरी जम्मा 15.79% लाभांश वितरण गर्दैछ। उक्त प्रस्ताव पारित गर्न चैत्र 19 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। ल नेपाल इन्सुरेन्सको बुक क्लोज आज हो, आजसम्म कायम सेयरधनी, भोलि हो खास बुक क्लोज। एमएलबिएल 600 0।
बोकेकाले जम्मै मान्छेलाई धोती टोपी गरेर भागाभाग गरिसके, यो त यहाँ बुम बुम बनाएको छ, यस्तो तालले हुन्छ। शेयर बजारमा इतिहास दोहोरियो भने नेप्से 4100 बिन्दुसम्म पुग्न सक्ने यस्तो छ प्राविधिक विश्लेषण भनेर नेपाली पैसाले एउटा टेक्निकल एनालाइसिस राखेको रहेछ। यो मन्थली चार्ट प्याटर्नमा यो ट्रेन्ड लाइनहरू राखिएको छ र फिबोनासीहरू तानिएको छ। अघिल्लो अघिल्लो पटकका 25 वर्ष इतिहासलाई पनि यसमा कोतर्ने प्रयास गरिएको छ। अबको राइज चाहिँ 4100 आसपास हो भनेर भनिएको छ। यो ट्रेन्ड लाइन ठ्याक्कै अङ्क चाहिँ यसमा अलि सानो अङ्क रहेछ, देखिएन। पुग्न सक्ने अङ्क चाहिँ फिबोनासीको पोइन्ट देखाइयो। ल यो पढौँ है, इतिहासमा के छ, वर्तमानमा के हुन्छ। यहाँ फेरि लिप इयर बुल पनि हुन्छ कि जस्तो लाग्छ मलाई। हिजो त जम्मैले लिप इयर बोकेर हिँडेका छन्, गाह्रो छ हेर्नुहोस्, दुनियाँले बोक्न थाले त आफू भाग्ने। बिक्री हुनै छाड्यो घर जग्गा, किन आयो यस्तो चरम मन्दी? के गर्नु, अब एउटा कालो मुखे गएको छ, अब केही होला कि भन्ने आशा। इसारा कोइरालाले लेख्नुभएको यो शीर्षक हो नेपाली पैसाको। परराष्ट्र मन्त्रीद्वारा युक्रेनका विदेश मन्त्रीसँग वार्ता गरेका छन्। युक्रेनी सेनाको कब्जामा रहेका 7 नेपालीलाई मुक्त गर्न उनले माग पनि गरेकी छिन् भन्ने कुरा यो नेपाली पैसाले लेखेको छ। अघि पनि हामीले पढेका थियौँ। यी दुई कम्पनीले आइपिओ निष्कासनको अनुमति माग्दै बोर्डमा दिए आवेदन भनेर कुरा भएर छ। आरती पावर कम्पनी र मेवा डेभलपर्स लिमिटेड दुईटा कम्पनी बोर्डसँग अनुमति मागेको रहेछ। ल, मुलुकको ऋण 26 खर्ब 76 अर्ब पुग्यो। सामा ब्याज भुक्तानीको लागि जिडिपीको झन्डै 3.5% खर्च हुने। ल हेर्नुहोस्, अझै पनि यो गणतन्त्र जिन्दाबाद, यिनै नेतालाई जिन्दाबाद भनेर हिँड्छन् बोकेर, के भन्नु, टाउ कहाँ 1 लाख रुपियाँ ऋण बनाइसक्यो। शेयर बजार फेरि 2600कै लाइनमा झरो, किन अघि बढ्न सकिरहेको छैन नेप्से? अब पैसा बोकेका 65 58 सब चुपचाप छन्, अनि कहाँ हुन्छ? जबसम्म 4500 बेचेर सक्दैन तबसम्म चुप्लाएर बस्छन् भन्छन् रे कुरो। यो अलिअलि पनौतीले छोएपछि गाह्रो छ कि काभ्रेतिरका जनतालाई। मुआब्जा नपाएपछि स्थानीयले बन्द गरे जलविद्युत आयोजना। यो खबर हो खोटाङको। खोटाङको कोपिलासडी गाउँपालिकाका स्थानीयले जलविद्युत आयोजना सञ्चालन गर्ने सम्बन्धित कम्पनी जमिन उपयोग गरे बापत मुआब्जा नदिएपछि आयोजना नै बन्द गराएका छन्। लामो समयदेखि मुआब्जा नपाएको भन्दै चरणबद्ध आन्दोलनमा उत्रिएका स्थानीयवासीले सेङदुल र दिप्सुनको सिमाना स्थित रावा खोलाबाट उत्पादन गरिएको 3 मेगावाट क्षमताको माथिल्लो रावा खोला जलविद्युत आयोजनाको ड्यामबाट खोलातर्फ पानी फर्काएर आयोजना बन्द गरेका हुन्। ल रावा खोलामा रावा इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडको र हलेसी ऊर्जा पावर कम्पनी लिमिटेड र लोवर मिड रावा खोला हाइड्रो इलेक्ट्रिक प्रोजेक्टले फरक फरक 3 ठाउँमा जलविद्युत आयोजनाहरू सञ्चालन गरिरहेका छन् भन्ने कुरा आयो। र रावा खोलाको आइपिएस लिस्टिङ छैन, हेर्नु होला यो कम्पनीको। बीवाईडीद्वारा 5 मिनटमै चार्ज हुने इभी सार्वजनिक गरेको, शेयर भाउमा उच्च वृद्धि। यो बीवाईडी गाडी, इलेक्ट्रिक गाडीको उत्पादक कम्पनीले अब 5 मिनटमै फुल चार्ज हुने, यस्तो भयो भने त अनि कसले किन्छ हो यो अरू गाडी? पैसा चाहिँ कति होला? हिजो फेरि अप्पर सर्किट लागेको छ चाइनामा बीवाईडीको सेयरमा। यो कुरा पनि नेपाली पैसामा समेटिएको छ। गगन थापाको सक्रियताले काङ्ग्रेसमा तताएको माहौल भन्ने शीर्षकमा यो प्रसन्न पोखरेलले सेतो पार्टीमा लेख्नु भएको छ। लौ काङ्ग्रेसमा माहौल तातो रे त, हाम्रा परिवर्तनजी घुमेर खाइरहन्, माहौल ताते बेला कुद्नु पर्यो नि। राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा आन्दोलन अघि बढाउने राप्रपाले गरेको छ निर्णय भन्ने कुराको समाचार आएको छ। यो पनि सेतो पार्टीकै खबर हो। गाह्रो छ राप्रपालाई नि। पञ्चाङ्ग निर्णय समितिको स्वीकृति नलिई यदि भित्तेपात्रो प्रकाशन गरिएको छ भने त्यो पात्रो चाहिँ जफत हुन्छ है भनेर पञ्चाङ्ग निर्णय समितिले भनेको रहेछ। त्यही भएर त्यो पञ्चाङ्ग निर्णय समितिको नम्बर चाहिँ लिएर मात्रै भित्तेपात्रो प्रकाशन गरौँ भन्ने समाचार आएको छ रातो पार्टीमा। मैले जानकारी दिने काम गरेँ, कसैले गर्दै हुनुहुन्छ भने यो कुरो ख्याल गर्नु पर्यो। यौन व्यवसायलाई खुला गर्नुपर्छ भन्ने घिमिरेलाई बुढानीलकण्ठमा रियाक्ति। ल हेर्नु, एक्लै मनमानी बोल्दा रहेछन् हो सचेतक जस्ता मान्छेले पनि। अब एउटा भोजपुरको दुखद खबर छ हेर्नुहोस्, गाउँको। यहाँ पुरै गणतन्त्रले यो देश के बनाएको छ भन्ने कुरो यहाँ पनि हेर्न सकिन्छ। बाँदर आतङ्कले बसाइसराई बढ्दा बस्ती नै बनो खण्ड। ल हेर्नुहोस्, गणतन्त्रका बाँदरहरू बजारतिर छन् भने जङ्गली बाँदरहरू गाउँतिर छन्। पुरै बस्ती खण्डहर, केही छैन, न छानो छ न बाटो छ न के छ, पुरै बनमाराले खाछ। बनमाराले बनै खायो, मान्छेको मनै खायो भने त यता त पुरै गाउँ नै खाएछ बनमाराले। यो अभियान दैनिकको खबर थियो, बढ्दैछन् उच्च नेतृत्व भएका धनीहरू भनेर यो विश्व बजारमा उच्च नेतृत्व भएका धनीहरूको अवस्था अहिले बढ्दैछ भनेर भनियो। अमेरिकामा झन्डै 38%ले वृद्धि भएको छ, चीनमा 21%ले बढेको रहेछ, जापानमा 5%ले बढेछ, भारतमा 4%ले बढेको रहेछ भने जर्मनीमा 3%ले बढेको रहेछ। उच्च नेतृत्व भएका व्यक्तिहरू कति छन् भनेर नम्बर पनि भनिएको छ। अमेरिकामा 9,05,413 जना भने जर्मनीमा 69,798 जना रहेछन्। यो खबर पनि अभियान दैनिकमा छ, नेपालको त कुरा आएन यसमा। 25 करोड रुपियाँ, अब हिजोको सबैभन्दा चर्चित खबर हो यो। 25 करोड रुपियाँभन्दा बढीको विदेशी मुद्रासहित एकजना पक्राउ भनेर हिजो त्यो कन्टेनर सहित पुरै चिरिप्प पैसो लिएर हिँडेछन् चाइनातिर, ती नोटहरूको फोटोसहित, व्यक्तिको फोटोसहित, ट्रकको फोटोसहित यो खबर अब सबैतिर छ। मैले अभियानबाट जानकारी गराएँ। अब डिजिटल कारोबार गर्दा सचेत हुनुपर्छ भनेर लेख लेखेछन्। हामीले भन्दै थियौँ यी गभर्नरले अब लेख लेख्छन्, जेठतिर गएपछि राष्ट्र ब्याङ्कले सुधार गर्नुपर्ने 5 बुँदा 10 बुँदाहरू भनेर लेख्छन् भनेको सुरु गरिहाले। ल हेर्नुहोस्, यो खबर आएको छ अभियान दैनिकमा, डिजिटल कारोबार गर्दा सचेत हुनुपर्छ भनेर लेख लेखेछन् महाप्रसाद अधिकारी, बिदा बसेका गभर्नर नेपाल राष्ट्र ब्याङ्क भनेर भनिएको छ। कैयौँ ठाउँमा ख्यालै नगर्दा नगर्न सक्छौँ, जसको फलस्वरूप हामीलाई नोक्सानी हुन सक्छ। फिसिङ गर्नेहरूले हाम्रो एकाउन्टबाट पैसा लैजान सक्छन्। लाज शरम नभएपछि कार्यकारी पदमा बसेका मान्छेले त्यसलाई सेक्युरिटी कसरी गराउन सकिन्छ भन्ने नगएर सचेत हुनुपर्छ। थुक्क बेइज्जती, यस्ता बेइज्जतीहरू देशमा कार्यकारी प्रमुख भएपछि के हुन्छ हालत? लाज शरम नभएपछि के भन्नु, लाज पनि लजाउँछ हो। भारतले गुणस्तर प्रमाणपत्र नदिँदा प्लाइवुडको निकासी रोकियो, यो खबर हिजो दिउँसोतिर आएको थियो, यो मैले अभियान दैनिकबाट हेरेको हो। संसदीय समितिमा उद्योगी र सांसद बीच हिजो भएको आरोप प्रत्यारोप र उद्योग मन्त्रीलाई भन्छन् तिमी त उद्योगको पक्षमा बोल्यौ, चोराएका थियो, कसको पक्षमा बोल्ने उद्योग मन्त्रीले भनेर दिइहालेछन्। शेयर बजार घटेसँगै कारोबार रकम पनि 2 महिना यताकै कम, अब त फर्कला नि हौ, कति रहौला र जनतालाई। अब नयाँ पत्रिकातिर लागौँ। नयाँ म शीर्षक मात्रै पढ्छु। आज एकदमै घाँटीले यति गाह्रो भएको छ कि मैले अहिले बन्द गरेको जस्तो भएको छ, सकेको छैन, गाह्रो नमान्नुहोस्, हेर्नुहोस् एकदमै गाह्रो भएको छ। कृत्रिम मूल्यवृद्धिको सार्वजनिक वकालतमा उद्योग मन्त्री भण्डारी उद्योगीको पक्षमा नबोलेर कसको पक्षमा बोल्ने? यो नभएको न्युज नभएको कहीँ छैन, सबैतिर छ, कहीँ खुइला छ, कहीँ स्याबासी भनेको छ। नयाँ शैक्षिक सत्रका लागि 12 चैतदेखि पुस्तकहरू वितरण हुँदैछ भन्ने कुरा आएको रहेछ। ल यो पनि कारोबार दैनिक, यो नयाँ पत्रिका दैनिकमै हो। अब जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच अर्को साताबाट एकीकरण गर्ने तयारी रहेछ। सिके राउत बुढाबुढीको पार्टीमा गएर मिसिने भएछन्, यिनले पनि देशमा ल्याए काया पलट, बुढाबुढीलाई चाहिँ एक ठाउँमा ल्याएछन्। अब यो 25 करोडको त चर्चा अब नभएको पत्रिका छैन। हेर्नुहोस्, झोरबाट टेकु ल्याएर केरकार गरेपछि मात्रै देखाए ट्रकमा लुकाएको पैसा, राष्ट्र ब्याङ्कबाट मेसिन मगाएर गनियो। प्रहरी भन्छ असली मालिक चिनिया हुन्, फुच्चे र सयगढीसम्मका भरिया मात्रै हुन्। मान्छे पनि फुचेर झन् त्यत्रो पैसा बोकेर हिँडेको, त्यो हात पनि कस्तो नकामेको हो। ट्रम्प र पुटिन बीच 2 घण्टा लामो वार्ता भएको छ। 30 दिनको युद्धविराममा सहमति, युक्रेन भने सशङ्कित छ भनेर यो रसिया, युक्रेन र अमेरिकाको बीचको त्रिपक्षीय वार्तामा भएको रसिया र अमेरिका बीचको द्विपक्षीय वार्ताको विषयको चर्चा र 30 दिनलाई युद्धविराम गर्ने सहमति भएको छ। युक्रेन चाहिँ मलाई मिसाइएन भनेर सशङ्कित भएको छ भन्ने कुरा आयो। फेरि उद्योगको लाइन काट्ने तयारीमा छन् कुलमान, नियमन आयोगको अध्यक्ष भने जर्मनीमा छन् भन्ने कुरा आयो। रमिता हेरौँला हामीलाई के छ र। छिट्टै नेप्सेमा सूचीकृत हुँदैछ यी 14 कम्पनीको बोनस सेयर धितोपत्र बोर्डमा दर्ता भने सम्पन्न भएको छ भनेर भनिएको छ। ल कुन कुन रहेछ हेरिहालौँ। सपोर्ट माइक्रो फाइनेन्सको 13.775% बोनस सेयर रहेछ। साना किसान लघुवित्तको 13.3%ले हुन आउने बोनस सेयर रहेछ। कुतनी बुखरी स्मल हाइड्रोको 10%ले हुन आउने सेयर रहेछ। नागरिक लगानी कोषको 7%ले हुन आउने सेयर रहेछ। चिलिमे हाइड्रो पावरको 10%ले हुन आउने सेयर रहेछ। लक्ष्मी सनराइज ब्याङ्कको 5%ले हुन आउने सेयर रहेछ। त्यस्तै साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 3%ले हुन आउने सेयर रहेछ। नेपाल एसबिआई ब्याङ्कको 3.80%ले हुन आउने सेयर पनि रहेछ। साङ्ला डेभलपमेन्ट ब्याङ्कको 3.6516%ले हुन आउने बोनस सेयर पनि रहेछ। ल माउन्ट इनर्जीको पनि रहेछ 15%ले हुन आउने सेयर। सुपरमाया हाइड्रो पावरको 7%को, सर्वोत्तम सिमेन्टको 7%। ल है अस्ति सर्वोत्तम भन्दै थियो कसले, अब छिट्टै हुने रहेछ। धितोपत्र बोर्डमा सूचीकरण सम्पन्न भइसकेछ। सूर्योदय ओमी लघुवित्तको 6% सेयर, महालक्ष्मी विकास ब्याङ्कको 3% सेयर, यी 14वटा कम्पनीको बोनस सेयर धितोपत्र बोर्डमा दर्ता सम्पन्न भइसकेको छ। अब नेप्सेमा लिस्टिङ भएपछि कारोबार गर्न योग्य हुन्छ। धेरै चकचक गरेर नहिँडौँ। ल यति खबर बिहान समाचार सुन्नु भने लगभग लगभग धेरै कुरा ज्ञान हुन्छ भन्नुहुन्छ साथीहरूले। मलाई त यादै हुँदैन, बिर्सिहाल्छु, अलिअलि याद हुनुहुन्छ, पढ्नेलाई याद अलिक कम हुँदो रहेछ। अबदेखि सुनदेखि नुनसम्म ठगीका मुद्दा सम्बोधन हुन्छन् भनेर भनिएको छ। यो उपभोक्ता अदालत गठन भइसकेपछि विष्णुप्रसाद तिमल्सिनाको कुराकानी बीच पार्टीले समेटेको छ। अब ट्रम्पलाई सुनसहितका खनिज खानी सुम्पिन चाहन्छ कङ्गो, चीनको प्रभुत्वले समस्या पारेको छ भनेर यो कङ्गोको सुन खानीको चाहिँ अमेरिकाले दिन चाहन्छ भन्ने कुरा आएछ। यो क्लिकमान्डुमा लेखिएको छ। यसपछि हामी अरू समाचारतिर लागौँ। वाणिज्य ब्याङ्कहरूको 20% सेयर 22 ठुला व्यापारिक घरानाको कब्जामा, कसको क्रस होल्डिङ कति? यो चाहिँ यदि लगानीकर्ता हो र विशेष गरी वाणिज्य ब्याङ्कको लगानीकर्ता हुनुहुन्छ भने कृपया यो मलाई ब्लक गरेछन्, ब्लक गरेको छ है हो र। ल साथी हो, कसैले स्वरूप अनन्त सरलाई ब्लक गर्नुभएको छ भने कृपया खोलिदिनु होला, मेसेज गर्नुभयो। वाणिज्य ब्याङ्कहरूको 20% सेयर 22 ठुला व्यापारिक घरानाको कब्जामा छ, क्रस होल्डिङ कति छ भनेर भनिएको छ। यदि यो कमर्सियल ब्याङ्कको सेयर पछिल्लो अवस्था के छ भनेर हेर्न चाहनुहुन्छ भने हामीले भन्दै आएको कुरा हो, ठुलाले लैसके सानाका हातमा छैन। अब भन्नुहोस् के हुन्छ? यो चाहिँ एउटा चार्ट पनि पठाएको छ।
तर यहाँ एउटा डेटा चाहिँ गलत लेखेको छ, शशिकान्त अग्रवालको यति यति छ भनेर भनिएको छ, तर उनको भन्दा त्यो दिएको डाटा चाहिँ शङ्करीलाल अग्रवालको हो भनेर हामीले देखेका थियौँ, तर यहाँ चाहिँ शशिकान्तको चर्चा गरिएको छ। एउटा त्यो डाटा चाहिँ अलिकति इरर लागेको छ, बाँकीहरू चाहिँ आफै हेर्नु होला। देशमा भएका वाणिज्य ब्याङ्कहरूको सेयर कुम्लाएर जनता गए भइसके, पुरै पब्लिक हातमा छैन, छैन ठुलो किता। अर्थमन्त्रीका 8 महिना खर्च घटाउने र राजस्व बढाउने चुनौतीमा रुमलिँदा अर्थतन्त्र भने जहाँको त्यहीँ। ल हेर्नुहोस्, लगानीकर्ता भने हेरेको हेरै त्यही गीत त जहाँ त्यहीँ आएको छ, हेर्नुहोस्, नहुने कहीँ ठाउँ छैन। उद्योगमा 12 घन्टा लोडसेडिङ सुरु भइसक्यो, 70% सम्म उत्पादन भने कटौती। ल हेर्नुहोस्, कुलमान भगवान्ले लोडसेडिङ अन्त्य गर्यो भनेको 70% उत्पादन कटौती गर्नु पर्यो, 12 घन्टा लोडसेडिङ चैत। अब मध्यरातमा फ्याक्ट्री चलाएर के हालत होला। 128 यात्रु लिएर छेन्दुबाट पोखरा आएको सिचुवान एयरको 126 यात्रु लिएर फेरि फर्कियो चीन। ल पोखराबाट पहिलो पटक व्यावसायिक उडान भयो भन्ने कुरोको चर्चा। पोखरा एयरपोर्टले बल्ल सास फेऱ्यो होला हिजो पहिलो पटक। 25 करोड रुपियाँ ट्रकमा लोड गरेर रसुवा लैजाँदै गर्दा टोखा प्रहरीको अपरेसनले समातियो। कसको हो यो कालोधन भनेर भनिएको छ, चिनियाको हो रे भन्ने कुरा आयो। सौर्य एयरलाइन्सको दुर्घटनाको मृतक परिवारले पाएन अझै पनि बिमाबाट क्षतिपूर्ति, आयोगले देखायो चासो। ल यो पनि बिमा पोस्टको खबर हो। अब ट्रम्प पुटिन वार्ता 30 दिनको उद्योगविराममा सहमति, युक्रेनको प्रतिक्रिया भने अनिश्चित भनेर समाचार आएको छ। यो कुरो आयो, यो खबर मेरो लगानीको हो, मैले यही कुरा जानकारी गराएँ। अब यसपछि अर्को खबरतिर लाग्छु। तहस नहस अमेरिकी सेयर बजार, के ट्रम्प सेयर बजार कोल्याप्स पारेर क्रिप्टो करेन्सीलाई उकास्न लागेका हुन् भनेर यो अमेरिकी सेयर बजार तहस नहस भएको चर्चा त हामीले गरेका छौँ। यो लिप इयर पछाडि हुने यही हो, हरेक लिप इयरमा पछाडि नेपाली बजार बुम बुम, बाहिरी बजार चैट हुने हो। इतिहास हो, इतिहास त अवश्यम्भावी छ, भइहाल्छ। कारोबार रकममा गिरावट, सप्लाई सकिएकै हो त भन्ने विषयमा मेरो लगानी सेयर गफका विज्ञहरूले छलफल गर्नुभएको छ। सुधाजीले कोट्याउन थाल्नु भएको छ। यी कुराकानी मेरो लगानीमा भएको कुरो हो। फेफा मूल्याङ्कन र नेपालको सार्वजनिक बजेट कार्य सम्पादन भन्ने शीर्षकमा गोकुल बास्तोलाको लेख छ। यो लेख विचार हो क्यापिटल नेपालको, पढ्नु होला, जानकारी दिने काम मात्रै भयो। आज गाउँबाट सहर फैलिएको थकाली खाना, यदि तपाईँ कहीँ गएर खाना खाउँ भने के खाने भन्दा थकाली खाउँ न भनेर भन्ने हिजो आज पुरै फेसन भएको छ। यो चाहिँ गाउँबाट सहर फैलिएको खाना हो भनेर भनिएको छ। यो चाहिँ थकाली खाना अहिले बहुत चर्चित छ। पहिला पहिला थकालीले बनाउँथे, अब अहिले जसले पनि थकाली बनाउने, अनि त्यो स्वाद र सन्तुष्टि त के होला र खै। अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एउटा समाचार आएको छ, यो इन्सुरेन्स खबरको समाचार हो, यो खुल्यो भने म पढ्ने कोसिस गर्छु। नेपालमा दिगो विकास परियोजनाका लागि 6 अर्ब लगानी गर्दैछ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क भन्ने समाचार आएको छ। बेलायती बहुराष्ट्रिय वाणिज्य ब्याङ्क स्ट्यान्डर्ड चार्टरले नेपालको दिगो विकास परियोजनाको प्रवर्धनका लागि 40 मिलियन युरो करिब 6 अर्ब 4 करोड 47 लाख रुपियाँ लगानी गर्ने भएको छ भन्ने समाचार आएको छ। ल यो खबर मैले इन्सुरेन्स खबरबाट लिएको। अब के हुन्छ, राजा ब्याङ्क बुमबुम हो कि होइन भनेर गट्ठागरे काकुलाई सोध्नु थियो। यो पनि हामीले भनियो। यसपछि लागौँ अर्थ संसारतिर। ग्लोबल मनी विक चलिरहेको छ 2025 को अबको चरण वित्तीय समावेशीकरण भनेर पुरै भत्ता पचाउने काम भइरहेछ। हिजो आज 51 अर्ब बराबरको 35 करोड किता आइपिओ पाइपलाइनमा आएको भन्ने कुराको चर्चा पनि देखिएको छ। यो पनि समाचार मैले अर्थ संसारबाट लिएको हो। सांसदहरूलाई मन्त्री भण्डारीको प्रतिप्रश्न, उद्योगीहरूको पक्षमा म नबोलेर कसको पक्षमा बोल्ने, एकदम हिजो भाइरल समाचार हो यो। 25 करोड विदेशी मुद्रा समातिएको कुरा त हामीले भिग्रल्ती भेट्छौँ, सबै पत्रिकाहरूमा छ। के हो सरकारले बनाउन लागेको 50 अर्ब विकास वित्त कम्पनी, सर्वसाधारणलाई 7 अर्ब 50 करोडको 15% सेयर दिने भन्ने चर्चा पनि भएर छ। यो खबर पनि यो सिंहदरबार पोस्टबाट लिएको हो। नियुक्तिमा बिचौलिया आतंक, गभर्नरमा स्वार्थ समूहको अनेक दाउ भन्ने शीर्षकमा यो सिंहदरबारले समाचार पनि लेखेको छ। अब यस्तै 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 यस्तैले भरिएको छ। अब लगानी न्युजतिर लाग्छु। लगानी न्युजमा अन्तरिक्षबाट 9 महिनापछि फर्किन सुनिता र बुच भनेर दुईजना नेपालमा ल्यान्ड गरिसकेको छ। यो खबर पनि आएको छ। हिजो समुद्रमा ल्यान्ड भएर उनलाई सकुशल पृथ्वीमा लिएर आइयो। अब भोक्सवागनको गाडी, लग्जरी गाडी, लग्जरी ब्रान्डले 7,500 रोजगारी कटौती गर्दैछ भन्ने कुराको चर्चा पनि छ। अर्थतन्त्र सुधारका लागि निजी क्षेत्र सरकार सँगसँगै हिँड्नुपर्छ भन्ने चर्चा पनि गरिएको छ। भगीरथी सापकोटाको विचार भनेर नेपाल उद्योग तथा व्यवसायी महासङ्घका संयोजक हुनुहुन्छ एमालेका, यो पुरै एमालेको यो संस्था हो, यो भातृ संस्था। चमेलिया निर्माणकर्ता चिनिया ठेकदार सिजिजिसीको दाबी भुक्तानी नदिँदा प्राधिकरणका सबै ब्याङ्क खाता रोक्का भएका छन् भन्ने कुराको चर्चा पनि छ। मनसुन जन्य विपदमा बेपत्ता परिवारले आर्थिक राहत पाउने भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। यो खबर पनि यो ऊर्जा खबरतिर गरिएको छ। अब बिजनेस न्युजतिर लाग्छु। विद्युतीय सवारी साधन टिबिडी इन्फ्राटेकले हेटौडामा 1 अर्ब 89 करोड रुपियाँ लगानी गर्ने भन्ने चर्चा पनि बिजनेस न्युजमा छ। नेपाल टेलिकमको बिलिङमा हुवावेलाई सहज हुने गरी टेन्डर परेको छ, सर्वोच्चको आदेशलाई अनदेखा गरियो भन्ने चर्चा पनि बिजनेस न्युजमा गरिएको छ। नेपाल टेलिकमको बिलिङमा हुवावे छिराउन चलखेल गरियो भन्ने चर्चा छ। अर्थतन्त्रमा विश्वासको सङ्कट देखा परेको छ, उद्योगको क्षमता कमजोर बन्दैछ भनेर अनुपम राठीले भन्नुभएको छ। अनुपम राठी पूर्वका नेपालको पूर्वाञ्चल क्षेत्रका सफल व्यवसायी पनि हुन् र यो त अब यो कसरी लगानी बढेको छैन भन्ने कुराको चर्चा पनि यही हो। गभर्नर नियुक्तिको जिम्मेवारी पुनः प्रधानमन्त्री ओलीको काँधमा, असहज परिस्थितिमा सक्षम नेतृत्व खोज्ने चुनौती भनेर भनिएको छ। यो चर्चा पनि चलेको छ। कोही आउन खोज्नु भएको हो र म्यासेज हेर्दाखेरि फेरि यता फ्याट्ट बन्द हुन्छ कि भन्ने लाग्छ। ल जाउँ, आउनु छ भने आउनुहोस्, म्यासेज नपठाउनुहोस् अज्ञात सर, केही कुरा छ भने सुनौ, 5 मिनट केही फरक पर्दैन, बल्ल अझै 10 मिनट बाँकी छ। बाँसको टुथपिक बनाउने कम्पनीको 18 लाख किता आइपिओ आउने भन्ने कुरो चर्चा भएछ। ल अब दाँतको टाँसी पनि सेयर मूल्य बढ्छ भन्न पाइने भयो कुनै दिन। मोमो फ्याक्ट्रीको फ्रिजमा कुकुरको काटिएको टाउको फेला परेपछि महानगरको टोलीले छापा मार्दा भयो खुलासा। राम राम राम, के हो, कहाँ हो? भारतको मटौरको एक फास्टफुड कारखानामा छापा मार्दा फ्रिजमा कुकुरको टाउको फेला परेपछि मोहालीका प्रशासनले व्यापक अनुसन्धान थालेको छ। लो त्यही कुकुरको मोमो बनाएर बेच्दा रहेछन्। राम राम राम, यो त पढ्यो भने खानु लाग्दैन। गाह्रो गाह्रो गाह्रो। अब आज 19 तारिक कान्तिपुर अहिलेसम्म अपलोड भएको छैन। राष्ट्र ब्याङ्कको डेटातिर लागौँ। अब 14 र 15 तारिकको डेटा आएको रहेछ। आज 19 तारिक हो। 15 तारिकको डेटामा 6762 65बाट 3 मिलियनले घटेछ, तर अस्ति 13 तारिकको भन्दा बढी नै थियो, 56तिर थियो, 62तिर पुगेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6034 छ। अदर व्यापारी टोटल डिपोजिट हेर्दा 727, टोटल ल्यान्डिङ 5458। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4845, BFI other BFI total lending हेर्दाखेरि 613 छ। सिडी रेसियो 79.44, अन्तर्गत ब्याजदर 3। छिट्टै हामीले सिडी रेसियो 80तिर देख्न पाउँछौँ भन्ने आश गरेको हप्ता 10 दिन भइसक्यो, अझै देख्न पाएको छैन। भन्दै राष्ट्र ब्याङ्कको डेटालाई यहीँ बिट मारेर लागौँ आजको प्रेरक प्रसङ्ग सन्त र योद्धा भन्ने शीर्षकमा। शौर्य, इमान्दार र सज्जनका लागि चर्चित एक बहादुर योद्धा एक सन्तसँग सल्लाह लिन उनको आश्रममा पुगे। उनी आश्रममा पुग्दा सन्त ध्यानमा थिए। जब सन्तको ध्यान पूर्ण भयो तब योद्धाले प्रणाम गर्दै सोधे, सन्त महाराज, मैले कैयौँ लडाईँमा जित हासिल गरेको छु, कैयौँ असहायलाई सहयोग गरेको छु, तर म अरूलाई देख्दा उनीहरूको अगाडि म आफू केही होइन, मेरो जीवनको कुनै मूल्य छैन जस्तो लाग्छ। ममा एक हीन भावना किन आयो? योद्धाको गुनासो सुनिसकेपछि सन्तले भने, तपाईँ एकैछिन पर्खनुहोस्, म उपस्थित भक्तजनलाई भेटिसकेपछि तपाईँलाई कुरा गर्नेछु। योद्धा प्रतीक्षा गर्न लागे। साँझ पर्न थालेपछि मात्र मानिसहरू बिस्तारै आश्रमबाट बिदा भए। सबै बिदा भइसकेपछि योद्धाले सन्तसँग प्रश्न गरे, महाराज, के अब तपाईँसँग मेरो लागि समय छ? सन्तले उनलाई आफ्नो पछि पछि आउन इसारा गरे। हिँड्दा हिँड्दै दुवै आश्रमको बगैँचामा पुगे। पूर्णिमाको साँझ हुनाले आकाशमा चन्द्रमा टहटह चम्किरहेको थियो। बगैँचामा फुलहरूको सुगन्धले वातावरणलाई मोहक बनाएको थियो। सन्तले आकाशमा चम्किरहेको चन्द्रमालाई देखाउँदै प्रश्न गरे, तपाईँ चन्द्रमालाई देख्दै हुनुहुन्छ नि? यो रातभरि यसरी नै चम्किरहन्छ। तर जब बिहान सूर्य उदाउँछ, उसको चम्किलो प्रकाशका कारण हामी वन, जङ्गल, पहाड र पुरै प्रकृतिलाई प्रष्ट देख्न सक्छौँ। मलाई त लाग्छ यो चन्द्रमाको कुनै आवश्यकता नै छैन, सूर्यसामु उसको अस्तित्व बेकार छ। सन्तको कुरा सुनिसकेपछि योद्धाले भने, यो हजुर के भन्दै हुनुहुन्छ महाराज? चन्द्रमा र सूर्यको महत्त्व र उपयोगिता बिल्कुलै फरक छ। हजुर यी दुई बीच कसरी तुलना गर्न सक्नुहुन्छ? योद्धाको कुरा सुनेर सन्त मुसुक्क मुस्कुराएर भने, यसको अर्थ तिमीलाई आफ्नो समस्याको समाधान थाहा रहेछ। हरेक मानिस एक अर्काबाट भिन्न हुन्छन्, सबैका आफ्नै क्षमता र महत्त्व हुन्छन्, सबैले आफ्नै तरिकाले संसारलाई लाभ पुर्याउँछन्, कोही भन्दा कोही कम या बढी महत्त्वका हुँदैनन्। योद्धाले आफ्नो समस्याको समाधान पाइसकेका थिए। सन्तलाई धन्यवाद दिँदै उनी आश्रमबाट बिदा भए भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। कोही पनि कोही भन्दा कम या बढी महत्त्वका हुँदैनन्, यो आजको प्रेरक प्रसङ्गको पुरै चुरो कुरो हो। त्यस कारणले कसैले पनि कसैलाई अब मूल्यन नगरौँ भन्ने कुरो आयो। मैले दुईटा म्यासेजको त मैले रिप्लाई गरिसकेको छु। एउटा फोटो आएको रहेछ, कम्बोडिया गिरिबन्धु यता भनेर पुरै एउटा यो जापानको सुमो जस्तै देखिने ओलीको टाउको राखेर बनाएको छ। गरिब जनताहरू सडकमा हेरेको हेरै भनेर यो फोटो फेरि अब भाइरल हुने भयो।
यता पठाउनु हुने साथीलाई पनि धन्यवाद दिन्छु। अब जाउँ हाम्रा डिका बिनाका कवि अर्जुन पराजुलीको कवितातिर। अब भर्खरै 18 मिनट अगाडि आजको तातो आएको छ। ल म त्यो पनि हेर्छु एकैछिन। यता 35 वर्षे किर्नाहरू छन्, उता 250 वर्षे किर्नाहरू छन् भन्ने त हामीले हिजो पढेका थियौँ। आजको छोटो पढ्छु। हिजोको त्यो 25 करोडको ट्रक सहितको यो कविता आएको रहेछ। ऋण जनताको थाप्लोमा चढेर देशभित्र आउँछ, ऋण जनताको थाप्लोमा चढेर देशभित्र आउँछ, पैसा ट्रकमा चढेर देश बाहिर जान्छ। ओली सरकारको नेतृत्वले थप्यो 2.5 खर्ब ऋण, 27 खर्ब नाग्यो सार्वजनिक ऋण भनेर माथि शीर्षक लेखिएको छ। तल 25 करोड समातेको फोटो पनि यसमै छ। ल यो पनि हामीले पढेर सुनायौँ। आजको लागि मसँग सङ्कलित सम्पूर्ण सामग्रीहरू सके, केही म्यासेजहरू बाँकी छन्। अब च्याटतिर लागौँ। साथीहरूले लेख्नुभएको च्याट पनि पढ्छौँ। गुड मर्निङ नमस्कार भनेर आजको सुरु भएको च्याट। सुनिता दिदी काठमाडौँमा आउनुभयो भन्ने, नेपालमा आउनु, पृथ्वीमा आउनुभयो भन्ने कुरो आयो। सुनिता दिदीले अन्तरिक्षमा 9 महिने सरकार चलाउनु भयो भन्ने कुरा पनि चर्चा छन्। काठमाडौँमा भेटिएको ट्रकको पैसा गर्ने काम लगाइदिन्छु भन्दै 20,000 उठाउने दुईजना झापाली सामाजिक सञ्जालबाट पक्राउ। यस्तै पनि रमाइलो चल्दै रहेछ। अब राजा फर्कने आश नगर्दा हुन्छ भनेर दुर्गा प्रसाईले भनिसके भन्ने कुरो आयो। दुर्गा प्रसाईले भनिसके भए त हामी बेकार लाग्नु बेकारै हुन्छ। हेर्नुहोस्, सोभियत निर्वाचनको परिणामले परिवर्तन रुचाएको छ, राजा होइन भन्ने कुरोको चर्चा पनि छ। अब यसपछि च्याटतिर जाउँ। कोही बुमबुम र डुमडुम भन्ने चर्चा पनि रहेछ। अब स्वतन्त्र उम्मेदवार जितेका त हाम्रा हुन् नि भनेर कुन दिन रासोपाले गम्मे अँगालो हाल्छ भन्ने कुरोको चर्चा पनि रहेछ यता च्याटमा। बजार के होला त सरहरू, बीबीसी र युनिलिभरले थाम्ला त भन्ने चर्चा पनि रहेछ। राजा कहाँ आइपुगे त भन्ने कुरा चर्चा छ। मुगलिनतिर आइपुगे, निर्मल निवास गइसके, मेरो भागको पनि 1 लाख तिर्नु होला भन्नुभएको छ। हुन्छ हजुर, सबैको भागको म तिरौँला, तर पैसा कमाउनु पर्यो पहिला। अब अहिलेकै कमाएकोले त के पुग्ला र खै, आफ्नै परिवारको पनि पुग्छ पुग्दैन, गाह्रो छ। बजारले यो रमिता कहिलेसम्म देखाउने हो भन्ने चर्चा पनि पिरलो लिएका छन्। जनता रोका रोइ छन्। अस्ति बेचेर पैसा कुम्लाएका मान्छे कहाँ गए भन्ने कुरो छ। रवि राजा र लिपियरको भारीले थला पर्दैछन् नेपली भन्ने चर्चा पनि रहेछ। हेर्नुहोस् ल, यहाँलाई पनि धन्यवाद लेखिदिनु भएको च्याटमा। ब्याङ्कमा जति कब्जा गर्ने यसलाई शुभकामना भन्ने कुरो आयो। हेर्नुहोस् ल, धन्यवाद यहाँलाई पनि। को कोले कब्जा गरेर हेर्नु होला, त्यो समाचार त्यही क्लिक मान्डुमा छ। अलिअलि डेटाहरू चाहिँ तलमाथि छन्। 15% पुग्दा पनि व्यापारीको गनगन, अहिले झरेर 7% आउँदा पनि व्यापारीको गनगन। यी गनगने व्यापारीले व्यवसायको नाममा लिएको कर्जा जग्गामा लगाएर खनाए, अहिले यो समस्या आए भनेर भन्छन्। दिने मान्छे पनि त्यस्तै छन् नि, खनाउने मान्छे त खनाए। एचआरएल र एनआरआइसी दुवैको क्यापिटल 20 अरब पुर्याउनु पर्ने भएकोले हावा चलेको हो कि पात मात्रै हल्लेको हो भन्ने चर्चा पनि च्याटमा रहेछ। मोड पाएपछि हल्का पावर त देखाउनु पर्यो नि भन्ने कुरो चर्चा पनि रहेछ। यता पावरको खेलतिर नलागौँ सरहरू, एक दिन मरेरै जाने हो, हुने भस्मै हो, लास्टमा हुने खरानी नै हो भन्दै लो लागौँ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्छु। आज आउनुहुने सुन्नुहुने लगभग कतिजना हुनुहुन्छ भनेर भन्दाखेरिलाई झन्डै 650 जना हुनुहुन्छ। लक्ष्मी दाई आउनु भएको छ, हामीसँग 2 मिनट बाँकी छ। लक्ष्मी दाई केही छ भने यहाँका 2 शब्द 2 मिनटभित्र सुन्छौँ। कहिल्यै नआउने मान्छे आज आउनुभयो। लक्ष्मी दाई तपाईँ सुन्दै हुनुहुन्छ? Are you original Lakshmi दाई? मेरो स्क्रिन फेरि चलेन आज, अन्तिममा यस्तै गर्छ, not responding भन्छ। ल लक्ष्मी दाई बोल्नु भएन, ल उहाँलाई पनि धन्यवाद व्यक्त गरौँ। अब बन्द गर्न सकेसम्म म बन्द गर्ने कोसिस गर्छु, हेर्नुहोस्, नत्र आज हेरेको हेरै। ल हेर्नुहोस्, दुईजना साथीहरू तल पठाइहालेँ। ल जय होस्, सबैको राम्रो होस्, सबैलाई धन्यवाद, नमस्कार।